पोखरा स्पोर्ट्समा स्वागत छ। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ नेपाली टाइकन्डो नौ डान प्राप्त गर्न सफल तुल्सी कुमार गुरुङ। यहाँलाई स्वागत छ दाइ।
Thank you very much.
हिजो मात्रै एनएसजे पल्सर युवा स्पोर्ट्स अवार्डमा देशकै ठुलो एउटा कार्यक्रममा यहाँ चाहिँ एउटा विशेष स्पेसल एवार्डबाट चाहिँ सम्मानित हुनुभएको छ। त्यो क्षणलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
म एकदम खुसी छु। यो जुन चाहिँ मैले पदक पायो त्यसमा चाहिँ सारा नेपाली चाहिँ यसमा खुसी छ। त्यसको लागि अब म एनएसजेएफ जति पनि यहाँ पल्सर स्पोर्ट्समा अर्गनाइज गर्नु सम्पूर्ण साथीभाइहरूलाई हरेक धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँले स्पेसल अवार्ड बाबत प्राप्त गर्नुभएको रकम तपाईँले चाहिँ आज दुईवटा क्लबलाई हस्तान्तरण गर्नुभएको छ। तपाईँको यो सामाजिक यात्रा, खेलकुदसँगैको सामाजिक यात्रा चाहिँ हामी नेपालीहरूले चाहिँ कसरी ग्रहण गर्ने?
मेरो विचारमा हामीले जसरी हुन्छ हाम्रो यङ एथलेटहरूलाई चाहिँ इम्पावरिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो सानो रकम भए पनि यसले चाहिँ सायद सहारा क्लब र एलजी एसोसिएसनलाई केही यो फुटबलको उन्नतिको लागि केही सहयोग हुन्छ होला भन्ने आशाले मेरो आफ्नो क्यास प्राइज चाहिँ दुईवटा हाम्रो पोखराको ब्रान्ड भनौँ न, सहारा क्लब पनि एउटा ब्रान्डेड एउटा चाहिँ क्लब हो। At the same time LG association पनि ब्रान्डेड एउटा एसोसिएसन भएको कारणले गर्दा दुइटालाई 50-50 चाहिँ मेरो प्राइस चाहिँ बाँडेर उहाँहरूलाई चाहिँ अलिकति मोरल सपोर्ट दिन खोज्दैछु मैले चाहिँ।
नेपाली खेलकुदको जग बलियो हुनुपर्छ भन्ने तपाईँले र नेपाल एउटा चाहिँ अन्तर्राष्ट्रिय एरिनामा चाहिँ ओलम्पिकसम्म पुग्नुपर्छ भन्ने तपाईँले पटक पटक भन्दै आउनु भएको छ। अबको त्यो यात्रा यहाँले कतिको सम्भव देख्नुहुन्छ नेपाली खेलकुदमा?
नेपाल चाहिँ अभियसली अरूभन्दा हामी डेभलपिङ कन्ट्री हो, गर्दाखेरि चाहिँ स्पोर्ट्समा पनि हामी डेभलपिङ हुँदैछ। मैले धेरै सम्भावनाहरू देख्छ, तर त्यसको लागि चाहिँ राइट इन्भाइरोमेन्ट, राइट सिस्टम चाहिन्छ भनेर हामीले फिट नेपाल स्पोर्ट्स प्लेक्स अहिले चाहिँ पोखराको चाहिँ मुटु जग्गामा चाहिँ गण्डकी हस्पिटल चोकमा हामीले फिट नेपालको चाहिँ एउटा चाहिँ कम्प्लेक्स खोलेको छ। त्यही उद्देश्य, मेन उद्देश्य त्यही पाथ टु ओलम्पिक भन्ने हाम्रो स्लोगनसँग मिलेर हामी अगाडि बढ्दैछौँ।
एउटा त खेलकुदबाट स्वस्थ जीवनको लागि पनि खेलकुद आवश्यक छ भनिन्छ। तपाईँ एउटा गण्डकी अस्पताल नेपालकै एउटा राम्रो अस्पतालमा गनिन्छ, अस्पतालकै छेउमै फिट नेपाल खोल्नु भएको छ। यसले दुईवटा धारणा चाहिँ पक्कै राख्छ होला दाइ। एउटा चाहिँ इन्जेक्सन र औषधि लिन त्यहाँ जाने र होइन त्यो लिनु हुँदैन, अब यहाँ फिट नेपालमा आऊ भन्ने चाहिँ तपाईँको आह्वान चाहिँ के हो?
एकदम ठिक भन्नुभयो तपाईँले। वेयर पोसिबल हाम्रो नामै फिट नेपाल होइन, तपाईँ फिट भएपछि तपाईँ त हस्पिटल धाउनु परेन, गर्दाखेरि त्यो साथसाथै एउटा एक प्रकारको संजोग पनि हो। तर I hope we will have more people visiting hospital, so more people visiting Fit Nepal कम्प्लेक्समा, less people visiting in the hospital.
तपाईँ अब कर्मथलो पनि फर्कँदै हुनुहुन्छ। आगामी दिनमा तपाईँको यो नेपाली खेलकुदमा तपाईँको यो ठाउँमा चाहिँ गर्नुपर्छ योजनाहरू, प्लानिङहरू केही छ दाइ?
मेरो प्लान त सबभन्दा ठुलो चाहिँ कसरी हुन्छ पहिला फाउन्डेसन बनाउने, त्यो फाउन्डेसन फिट नेपाल स्पोर्ट्स प्लेक्स चाहिँ अहिले पोखरामा बनिरहेको छ। यसको साथसाथै चाहिँ हामी अरू जग्गामा नि यसको ब्रान्चहरू बिस्तारै खोल्दै जानेछौँ।
धन्यवाद दाइ यहाँलाई।
Thank you so much.
Thank you.
Thank you so much. दुइटै पोखराको ब्रान्ड हो है। Sahara Club already become a brand, now LG association also becoming a brand. So यो ब्रान्डलाई हामीले चाहिँ जसरी हुन्छ माथि उचाल्नुपर्छ। त्यसमा सम्पूर्ण जति पनि हाम्रो एसोसिएटेड मेम्बरहरू छ तपाईँहरूको ठुलो साथ चाहिन्छ। Not only from the leader, now we have good leader, at the same time we need to support them. Then we wish that one day this brand become a international and global brand है। त्यो ग्लोबल ब्रान्ड गर्न हामी एकदमै जरुरी छ। LG Fest already become a global brand, but same time अब सहारा पनि अलरेडी ग्लोबल ब्रान्ड हो, तर योभन्दा अझै माथि हामी उठ्नुपर्छ। तर सबभन्दा ठुलो हामी नेपालबाट नै माथि उठ्नुपर्छ है। गर्दाखेरि सम्पूर्ण हाम्रो साथीभाइहरू, पोखरेली भाइहरू हामी एक हुनुपर्छ सबै काममा चाहिँ। I am very happy and proud that what you have done है for the Pokhara, for the nation. At the same time I am so glad that I am united with this Sahara Club and LG Fest. Thank you so much.